म अझै त्यो रात सम्झिन्छु। भत्किएको मनले पनि कहिलेकाहीँ सपना देख्दो रहेछ। हो, मैले साँच्चै भने, भत्किएको मनले पनि कहिलेकाहीँ सपना देख्दो रहेछ। यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। म अझै सम्झन्छु त्यो रात। सहरको बत्तीहरू मन्द बलेका थिए अनि मेरो मन पुरै अन्धकारमा थियो। जीवनमा सबै कुरा खोसिएको महसुस भइरहेको थियो। सपना, भरोसा अनि म पनि आफै सकिएको जस्तो र खोसिएको जस्तो महसुस पनि भइरहेको थियो। कहिलेकाहीँ लाग्छ, जिन्दगीले मलाई किन यति कठोर परीक्षा लिन्छ? कसैलाई सबै कुरा सजिलो हुन्छ अनि कसैलाई, म जस्तो मानिसलाई सास फेर्न पनि कारण खोज्नुपर्छ। म पढाइमा कमजोर थिएँ, करियर असफल, पछि गएर के गर्ने, कसरी गर्ने। एक त नेपाली समाजले पढिएन भने केही पनि गर्न सकिँदैन भन्ने गर्थे। सम्बन्धहरू त अझै पराल झैँ जलिसकेका थिए। गर्लफ्रेन्डले छोडिसकेको थियो, साथीभाइहरू पनि टाढा भइसकेका थिए, आफ्नो नजिकका मान्छेहरू टाढा हुँदै गए अनि म आफैसँग पनि अजन्मी हुँदै गएँ। म किन जन्मेछु? एक समय थियो जब म सपना देख्थेँ ठुलो मान्छे बन्ने, आमा बुवालाई गर्व गराउने, तर जिन्दगीको ठेसहरूले मलाई यस्तो बनायो कि म आफैलाई नाकाम भन्न सिकेँ। बिना काम, काम न काजको। हर रात म सोधिरहन्थेँ, सोध्थेँ पनि, के अब मेरो जिन्दगी केही बाँकी छ र? केही बाँकी जस्तो पनि लाग्दैन थियो। के मेरो मनले फेरि सपना देख्न सक्छ र? एउटै जवाब आउँथ्यो सधैँ, अब त सकियो यार। तर एक बिहान जाँदा, बिहान उठ्दा मेरो झ्याल बाहिर बिहानको उज्यालो परेको थियो। म लामो समयपछि आकाश हेरेँ, पक्षीहरू उडिरहेका थिए र म सोच्दै थिएँ, उनीहरू त पन्छी हुन्, म त मानव, तर किन म अझै आफ्नो केजभित्र छु? त्यो सोचाइले मेरो मनमा केही हल्लायो। एकदमै राम्रो आवाज तर गहिरो, किन प्रयास नगरेको त? मनले प्रश्न सोध्यो। त्यो दिन मैले एउटा सानो निर्णय लिएँ। म आफ्नो जीवन म आफै फेर्नेछु र आफै फेरि सुरु गर्नेछु, तर अरूका लागि होइन, आफ्नै लागि। म सानोबाट सुरु गरेँ, आफ्नो कोठा सफा गर्नेदेखि दैनिक एउटा काम पुरा गर्नेसम्म। सुरुमा म आफैमाथि विश्वास गर्न सक्दिनँ थिएँ, तर प्रत्येक सानो सफलताले मलाई सम्झाइरहेको थियो, भत्किएको मनले पनि त सपना देख्न सक्छ। कहिलेकाहीँ आँसु बग्थे, तर यो पटक ती आँसु दुःखका मात्र होइन, परिवर्तनका पनि थिए। म सिक्दै थिएँ, हार्नु अपराध त होइन, तर हारेर नउठ्नु चाहिँ अपराध हो। म आफैसँग प्रतिज्ञा गरेँ, अब म आफ्नो विगतको दास होइन, म भविष्यको मालिक बन्नेछु। म बिहान 5 बजे उठ्न थालेँ, लेख्न थालेँ, सपना पुरा कोरिन थालेँ। म आफैलाई हिजोको भन्दा अलि राम्रो बनाउन प्रयास गरिरहेँ। सायद यही नै हो जिन्दगी, बारम्बार भत्किनु र फेरि बन्नु। कसैले नदेखेको मेरो सङ्घर्ष, मेरो आँसु, मेरो डर, ती सबै मेरो शिक्षक बने। म बुझ्छु, जिन्दगीमा सबै कुरा योजना अनुसार हुँदैन। कहिलेकाहीँ भगवान्ले तिम्रो सपना ढालिदिन्छन्, किनभने तिमीलाई अझ ठुलो सपना देखाउन चाहन्छन्। त्यो रातको अन्धकारले मलाई आजको उज्यालो देखाएको छ। यदि म त्यो पीडा बिर्सन्थेँ भने सायद म कहिले उठ्थिनँ।
आज म हिजोको भन्दा बलियो छु अनि मेरो मन, त्यो भत्किएको मन फेरि सपना देख्न थाले। सपना अब ठुलो होइन, तर अर्थपूर्ण छ। अब म सफलताको होइन, सन्तुष्टि खोज्छु, किनकि मैले बुझ्ने भत्किनु अन्त्य होइन, त्यो त पुनर्जन्मको सुरुवात हो। यदि तिमी अहिले हार मान्न लागेका छौ भने मेरो कुरा सुनेर एकपटक सोच। तिम्रो मन भत्किएको हुनसक्छ, तर त्यो मनले अझै सपना देख्न चाहन्छ। जीवन त कहिले रोकिने होइन, रोकिने त तिम्रो विश्वास मात्र हो। त्यसैले सपना देख्ने, फेरि उठ्ने काम गर, किनकि भत्किएको मनले फेरि सपना देख्नै सक्दैन। यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।